सुख बिहान जस्तै हो, मागेर होइन जागेर पाइन्छ। कडा मेहनत गर, अनुशासित बन, धैर्य गर, तिम्रो पनि समय आउनेछ। रिस एक्लै आउँछ, तर साथमा सम्मान, सम्बन्ध अनि सम्पत्ति सबै लिएर जान्छ। जीवनमा अरूको गल्ती खोज्न होइन, आफ्नो काम गर्नतिर लाग्नु, किनकि मान्छे त त्यस्तै हो, आफ्नो गल्तीमा सबैभन्दा ठुलो वकिल बन्छ अनि अरूको गल्तीमा न्यायाधीश बन्छ। एउटा कथा छ, एक समयको कुरा हो, एउटा नगरमा एक प्रसिद्ध चित्रकार बस्थ्यो। चित्रकारले धेरै नै सुन्दर तस्बिर बनाएर त्यही नगरको चौबाटोमा ठड्याइदियो र तल लेखिदियो कि जस जसलाई यसमा कमी कमजोरी नजर आउँछ कृपया सच्याइदिनुहोला। र ऊ त्यहाँबाट गयो। जब ऊ बेलुका त्यहाँ आयो र त्यो तस्बिर हेऱ्यो, त्यसमा त पुरै कोरकार गरेर खराब भइसकेको थियो। ऊ त्यो हेरेर धेरै नै धेरै नै चिन्तित भयो। उसले फेरि सोच्यो र त्यतिकैमा फेरि अर्को दिन खाली पन्ना त्यस मोडमा राखेर त्यसमा लेखिदियो, कृपया सुहाउँदो रङ भरिदिनुहोला, र त्यही नगरमा ठड्याइदियो। जब बेलुका भयो तब उसले त्यो पन्ना देख्यो कि त्यसमा रङ भर्नु त टाढाको कुरा, त्यसलाई कसैले छोएको पनि थिएन। हो, यही हो यो दुनियाँको सत्य। अरूको कमी निकाल्न, निन्दा गर्न, खराबी निकाल्न सजिलो हुन्छ, अरूको गल्ती निकाल्न सजिलो हुन्छ, तर आफूलाई त्यो काम गर्न धेरै गाह्रो हुन्छ। मोती समुद्रको किनारमा भेटिँदैन, मोती टिप्नु छ भने समुद्रको भित्र डुब्नु नै पर्छ। त्यस्तै दुःखसँग सङ्घर्ष नगरी सफलता पाइँदैन। समय बदलियो, साथीहरू बदलिए, ठाउँ बदलियो, मौसम पनि बदलियो, तर आमा बुवाको माया कहिले बदलिएन। जहाँ तपाईँको इज्जत हुँदैन त्यहाँ जान बन्द गरिदिनुहोस्, चाहे त्यो कसैको घर होस् या कसैको मन। अत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला र यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।